ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मृत्युको भोलिपल्ट आत्माको यात्रा 2। श्लोक 6। सुखद आत्माले स्वर्गको मार्ग कष्टदले शिक्षा पाएर चल्यो, अन्तर्ज्ञान र चेतनाको बलले अनवसर यात्रा जारी भयो। व्याख्या। आत्माले सुखद अनुभव र कष्टको शिक्षा दुवै लिएर यात्रा जारी गर्छ। अन्तर्ज्ञानले मार्ग स्पष्ट बनाउँछ। आध्यात्मिक सन्देश। जीवनका सुख दुःख मृत्युपछिको मार्गमा चेतनालाई तयारी दिन्छ। अन्तर्ज्ञानको प्रयोगले चेतनालाई उज्यालो बनाउँछ। योग ध्यान अभ्यास। सुख दुःख ध्यान अनुभवको अवलोकन बिना प्रतिक्रिया। अन्तर्ज्ञान ध्यान गहन चेतना र आत्मजागरूक अभ्यासको लागि। सुख दुःख ध्यान उद्देश्य सुख वा दुःख दुवै अनुभवलाई बिना प्रतिक्रिया अवलोकन गर्ने, जसले मानसिक समता र गहिरो धैर्य विकसित हुन्छ। अभ्यासमा आरामपूर्वक आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वासलाई स्वाभाविक रूपमा प्रवाह गर्न दिनुहोस्, ध्यान त्यसैमा टिकाउनुहोस्। मनमा आएका सुखद अनुभव अर्थात् पुराना सम्झना, प्रसन्नता, उपलब्धि वा दुःखद अनुभव, पीडा, असफलता, अपमानलाई उठ्न दिनुहोस्। कुनै पनि अनुभवलाई मेरो हो भनेर नअँगाल्नुहोस्, न त मेरो होइन भनेर हटाउन खोज्नुहोस्। केवल साक्षी भावमा अवलोकन गर्नुहोस्। जसरी आकाशले बादललाई निरपेक्ष रूपमा देख्छ, अन्त्यमा मनमा नै भन्नुहोस्, सुख र दुःख दुवै क्षणिक छन्, म त तिनको पारमा बस्ने साक्षी चेतना हुँ। र भन्नुहोस्, म पीडा देख्छु तर म पीडा होइन, म आनन्द देख्छु तर म आनन्द होइन, म त केवल साक्षी चेतना हुँ। अन्तर्ज्ञान ध्यान। यसको उद्देश्य भौतिक सोचभन्दा पर गहिरो चेतना अनुभव गर्ने, आत्मजागरुकता र अन्तर्यामी ज्ञानलाई विकसित गर्ने। अभ्यास गर्दा शान्त आसनमा बस्नुहोस्, श्वासलाई गहिरो बनाउँदै शरीर मनलाई स्थिर गर्नुहोस्। ध्यानलाई भौतिक संवेदनाबाट हटाएर हृदय वा आज्ञा चक्र अथवा आँखी, दुई आँखीहरूको बीचमा केन्द्रित गर्नुहोस्। सबै विचारहरूलाई क्षणभर मौन भएर अवलोकन गर्नुहोस्। विचार आउने जाने, तर तपाईँ साक्षी हुनुहोस्। अब आत्मालाई सोध्नुहोस्, मेरो जीवनको सत्य के हो? म कसरी प्रेम, सेवा र सत्यतर्फ अघि बढ्न सक्छु? कुनै पनि आवाज, अनुभूति वा सहज सङ्केतलाई दबाउनुहोस् वा जबरजस्ती नटोल्नुहोस्, केवल स्वीकृति गर्नुहोस्। अन्त्यमा शुद्ध मौनमा बसेर गहिरो चेतनाको प्रकाशलाई अनुभव गर्नुहोस् र भन्नुहोस्, म मौनमा सुन्छु, जहाँ बाहिरी शब्द छैनन् तर भित्रको प्रकाश बोल्छ। अन्तर्ज्ञान नै मेरो मार्गदर्शक गुरु हो। यसरी सुख दुःख ध्यानले मनलाई समता र साक्षी भावमा स्थिर बनाउँछ र अन्तर्ज्ञान ध्यानले चेतनालाई गहिरो स्तरमा पुर्याएर आत्मजागरुकता र आन्तरिक मार्गदर्शन दिन्छ। श्लोक 7। संसार र सृष्टिको नियमअनुसार कर्मको फल अनिवार्य भयो। धर्म, भक्ति र प्रेमको सार्थकता मृत्युपछि पनि जीवित भयो। व्याख्या। कर्मको नियम सार्वभौमिक छ। धर्म, भक्ति र प्रेमको सार्थकता मृत्युपछि पनि जारी रहन्छ। आध्यात्मिक सन्देश। कर्मको फल निश्चित छ। जीवनमा धर्म र भक्ति पालन अपरिहार्य छ। प्रेम र सेवा आत्मालाई मृत्युपछि मार्गदर्शन गर्छ। यसको लागि योग ध्यान अभ्यास, कर्म ध्यान, प्रत्येक कर्मको परिणाम बुझ्ने अभ्यासको लागि र प्रेम भक्ति साधना अनन्त मार्गमा आत्मा तयार गर्ने अभ्यासको लागि। पहिलो कर्म ध्यान। कर्म ध्यानको उद्देश्य दैनिक कर्मको गहिरो प्रभाव बुझ्ने, विवेक जागरण गर्ने र कर्मलाई शुद्ध तथा सत्कर्ममा रूपान्तरण गर्ने। यसको लागि अभ्यास। शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। आज वा अघिल्लो दिन गरेका कार्यहरूलाई क्रमशः सम्झनुहोस्। प्रत्येक कार्यले परिणाम दियो भनेर मनन गर्नुहोस्। सहयोग, करुणा, सत्य जस्ता कार्यले शान्ति र पुण्य ल्यायो। क्रोध, कठोरता, असावधानीले दुःख वा अशान्ति ल्यायो। सकारात्मक कर्मप्रति कृतज्ञता अनुभव गर्नुहोस्। नकारात्मक कर्मलाई स्वीकार गर्दै सुधारको सङ्कल्प गर्नुहोस्। अन्त्यमा प्रार्थना गर्नुहोस्, मेरो प्रत्येक कर्म ज्ञान र विवेक सहित होस्, जसले समाजमा प्रेम र शान्ति फैलाओस्।
अब भन्नुहोस्, आज मेरो वचनले कसैलाई उत्साह दियो, त्यो पुण्य हो, तर एक क्षण असावधानताले अरूलाई पीडा दियो, म भोलि त्यो सच्याउने सङ्कल्प गर्छु। दोस्रो, प्रेम भक्ति साधना। यसको उद्देश्य हो अनन्त यात्रामा आत्मालाई प्रेम र भक्ति भावले तयार पार्नु, भगवानसँग गहिरो सम्बन्ध स्थापित गर्ने। यसको लागि अभ्यास: आसनमा बस्नुहोस्, आँखा बन्द गरी श्वासलाई शान्त बनाउनुहोस्। आफ्नो हृदयलाई प्रेम र उज्यालोले भरिएको कमलको फुल जस्तो कल्पना गर्नुहोस्। मनमा इष्टदेव वा भगवानलाई स्मरण गर्नुहोस्। तिनीहरूलाई मित्र, पिता, माता वा गुरुका रूपमा कल्पना गर्न सक्नुहुन्छ। प्रेमपूर्वक प्रार्थना गर्नुहोस्, हे भगवान, मेरो जीवन तपाईँलाई समर्पित होस्। मेरो प्रत्येक श्वास भक्ति बनेर तपाईँको मार्गमा अर्पित होस्। केही मिनट मौन बसेर आत्मालाई दिव्य प्रेममा डुबाउनुहोस्। अन्त्यमा अनुभव गर्नुहोस्, म शरीर होइन, आत्मा हुँ। मेरो अनन्त यात्रा प्रेम भक्तिबाटै सम्पन्न हुन्छ। र भन्नुहोस्, म मृत्युको यात्रामा पनि तिमीसँगै छौ प्रभु। प्रेम र भक्ति नै मेरो अनन्त मार्गको प्रकाश हो। यसरी कर्म ध्यानले जीवनलाई सचेत र विवेकपूर्ण बनाउँछ भने प्रेम भक्ति साधनाले आत्मालाई अनन्त यात्राका लागि तयार बनाउँछ। श्लोक 8। शान्त मन स्मरण साधना प्रेम सेवा यही आत्माको आधार। सत्य प्रकाश र मोक्षको पथमा यो यात्रा सदा रहिरह्यो। व्याख्या: शान्त मन, स्मरण, साधना, प्रेम र सेवा मृत्युपछि आत्माको आधार हुन्। यसले मोक्षको मार्ग स्थायी बनाउँछ। आध्यात्मिक सन्देश: जीवनभर साधना र सेवा मार्गमा स्थिर रहनाले मृत्युपछि आत्मा उज्यालोमा जान्छ। शान्त मन मृत्युपछि मार्गदर्शनको आधार बन्छ। यसको लागि योग ध्यान अभ्यास, शान्ति ध्यान गर्ने, हृदयमा शान्ति अनुभव गर्ने अभ्यासको लागि प्रेम सेवा ध्यान गर्ने, सबै जीवप्रति स्नेह र करुणा भाव विकासको लागि। पहिलो शान्ति ध्यान। शान्ति ध्यानको उद्देश्य हृदयमा स्थिरता, मौनता र शुद्ध शान्तिको अनुभव गर्नको लागि। यसको लागि अभ्यास: आराम आसनमा बस्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्, श्वासलाई बिस्तारै गहिरो र सहज बनाउँदै भित्र बाहिरको प्रभाव अनुभव गर्नुहोस्। आफ्नो हृदय कमलमा उज्यालो प्रकाश फैलिएको कल्पना गर्नुहोस् र मनमनै भन्नुहोस्, म शान्त छु, मेरो हृदय शान्त छ, मेरो चेतना शुद्धि शान्तिमा स्थिर छ। श्वाससँगै शान्त फैलिरहेको तन मन शान्त लहरले भरिएको अनुभव गर्नुहोस्। अन्त्यमा शान्ति हृदयमा स्थिर भएको अनुभव गर्दै मौनमा बस्नुहोस् र भन्नुहोस्, मेरो हृदय समुद्र जस्तै गहिरो छ। तरङ्ग आउँछ जान्छन्, तर गहिराईमा सदैव शान्ति मात्र छ। दोस्रो, प्रेम सेवा ध्यान। यसको उद्देश्य हो संसारका सबै जीवप्रति प्रेम, स्नेह र करुणा विकसित गर्दै जीवनलाई सेवामय बनाउनु। यसको लागि अभ्यास: आसनमा स्थिर भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, आफ्नो हृदयमा उज्यालो प्रेमको तरङ्ग उत्पन्न भएको कल्पना गर्नुहोस्। पहिले आफ्नो आत्माप्रति प्रेम र कृतज्ञता अनुभव गर्नुहोस्। बिस्तारै आफ्नो परिवार, साथी, समाज र सम्पूर्ण जीव प्राणीसम्म प्रेम करुणाको तरङ्ग फैलाउनुहोस्। मनमा प्रार्थना गर्नुहोस्, सबै जीव सुखी हुन्, सबै जीव दुःखमुक्त हुन्, सबै जीव प्रेम र शान्तिमा बसुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अन्त्यमा सङ्कल्प गर्नुहोस्, म जहाँ छु त्यहाँ सेवा, स्नेह र करुणा फैलाउने साधन बन्नेछु। यस फेरि मनमा नै भन्नुहोस्, मेरो हृदयबाट निस्केको प्रेमले सबै जीवलाई छोइरहेको छ। म केवल म होइन, मसँग एक हुँ। सेवा र करुणा नै मेरो धर्म हो। यसरी शान्ति ध्यानले आत्मामा मौनता र स्थिरता ल्याउँछ। प्रेम सेवा ध्यानले करुणा, सेवामय र दृष्टिकोण विकास गर्छ। श्लोक 9। ज्योतिर्मय चेतनाको उचाइ, दुःख र मोह परित्यागले पाइयो। सांसारिक बाधा र भ्रमको पर्दा ज्ञानको प्रकाशले ह्रास भयो। व्याख्या: आत्माले दुःख र मोह परित्याग गरेपछि चेतना उज्यालो हुन्छ। सांसारिक बाधा र भ्रम हट्छ र ज्ञानको प्रकाश फैलिन्छ। आध्यात्मिक सन्देश: मोह र दुःख मृत्युपछि मार्ग अवरोध गर्न सक्छन्। ज्ञान र विवेकले चेतनालाई उज्यालो बनाउँछ। यसको लागि योग ध्यान अभ्यास, मोह दुःख परित्याग ज्ञान, जीवनको अनुभवलाई निरीक्षण मात्र गर्नको लागि, ज्ञान विवेक साधना, जीवन र मृत्युको सत्य अवलोकनको लागि। पहिलो, मोह दुःख परित्याग ध्यान। यसको उद्देश्य हो जीवनका सुख दुःखका अनुभवलाई प्रतिक्रिया बिना अवलोकन गर्ने मोह आसक्ति घटाउने, मानसिक शान्ति प्राप्त गर्ने। यसको लागि अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासलाई ध्यानपूर्वक अवलोकन गर्नुहोस्। दिनभरि आएका सुख र दुःखका अनुभवलाई मनमा उठाउनुहोस्। प्रत्येक अनुभवलाई केवल साक्षी भावमा अवलोकन गर्नुहोस्। न त तिनमा आसक्ति राख्नुहोस्, न त नकारात्मक प्रतिक्रिया दिनुहोस्। मनमा भन्नुहोस्, यो सुख दुःख क्षणभंगुर छ, म केवल साक्षी हुँ। अनुभव गर्नुहोस् कि मन स्थिर, शान्त र संवेदनशील भए पनि निर्लिप्त छ। र मनमा नै भन्नुहोस्, आज मेरो मनले आनन्द देख्यो, तर म आनन्द होइन। पीडा आयो, तर म पीडा पनि होइन। म केवल अवलोकन गर्ने साक्षी चेतना हुँ। श्लोक 10। सत्य र धर्ममा बाँच्ने जीव मृत्यु पछिको यात्रा सहज भयो। अहङ्कार, लोभ र क्रोधले बाँध्ने चेतना साधनाले मुक्त भयो। व्याख्या: सत्य र धर्ममा बाँच्ने जीव मृत्युपछि सजिलै मार्ग पाउँछ। अहङ्कार, लोभ र क्रोधले बाँधेको चेतना साधनाले मुक्त हुन्छ। आध्यात्मिक सन्देश: धर्म र सत्यमा जीवन बिताउनु मृत्युपछि मार्ग सजिलो बनाउँछ। साधना र भक्तिले मानसिक बन्धन टार्छ। यसको लागि युक्त ध्यान अभ्यास, प्रेम सेवा ध्यान र धर्मभक्ति साधना। पहिलो, प्रेम सेवा ध्यान। उद्देश्य: हृदयलाई करुणा, दया, निष्काम प्रेमले शुद्ध बनाउने, आत्मालाई सेवाभावसँग जोडेर मृत्युपछि उज्यालो मार्ग सुनिश्चित गर्ने। यसको लागि अभ्यास: शान्त स्थानमा आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, गहिरो श्वास प्रश्वास लिँदै हृदयमा उज्यालो प्रकाश कल्पना गर्नुहोस्। त्यो प्रकाशलाई प्रेम र सेवाको ऊर्जा ठानी मनभरि फैलाउनुहोस्। आफन्त, समाज, सम्पूर्ण जीवप्रति सेवा प्रेमको भावना जागृत गर्नुहोस्। अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने मन्त्र 3 पटक उच्चारण गर्नुहोस् र मनमा नै भन्नुहोस्, ध्यानको अन्त्यमा मेरो मन हलुका भयो, हृदय उज्यालो बन्यो र अरूको सेवा गर्न ऊर्जा प्राप्त भए जस्तो लाग्यो। धर्मभक्ति साधना। उद्देश्य: आत्मालाई धर्म, सत्य र श्रद्धासँग जोड्नको लागि, मृत्यु र पुनर्जन्म भय घटाएर मोक्षको बाटो सहज बनाउनको लागि। यसको लागि अभ्यास: बिहान वा सन्ध्याकालमा शान्त वातावरणमा बस्नुहोस्। मनमा आफ्नो आराध्य देव वा ईश्वरको स्मरण गर्नुहोस्। धर्मका 5 आधार सत्य, अहिंसा, शील, करुणा, संयम सम्झेर आत्मलाभ गर्नुहोस्। मन्त्र वा भजन गाएर भक्तिभाव प्रवाहित गर्नुहोस् र अन्त्यमा ईश्वरलाई समर्पण भावसहित प्रार्थना गर्नुहोस्, मेरा कर्म, जीवन र चेतना सबै तिमीलाई अर्पण छ। यस मनमा नै भन्नुहोस्, भक्ति साधनापछि मेरो मन शान्त भयो, ईश्वरसँग निकटता महसुस गरेँ, मृत्युको भय हराएर आत्मामा भरोसा जाग्यो। नमस्कार।